भीमेश्वर गुरु, यहाँलाई स्वागत छ।
नमस्कार।
तपाईँलाई सन्चै छ?
सन्चै छु भन्नु पर्यो, तर देशको स्थिति परिस्थिति रात दिन हजुर,
बडो असिलो गरेर सन्चै छु भन्नुभयो त, असजिलो गरेर के
किनकि राम्रा काम गर्नेहरू सक्षम व्यक्तिहरूलाई यो देशमा बाँच्न दिएनन्। र हामी सबैभन्दा दुखी के छ भने हामी नपुंसक बन्यौँ के, सम्पूर्ण नेपाली नपुंसक बन्यौँ।
नपुसके पनि।
तपाईँको आज छोरा छ, छोरी छ, नाति छ, नातिना छ, तर तपाईँको काखमा छैन के, होइन? जसमा बुढेसकालमा एउटा घेरा राखेर, सन्तानलाई घेरा राखेर होइन, टिका चाडबाड मनाउनु पर्ने, सन्तानसँग भोग गर्नुपर्ने, आज हामी साँच्ची नै नपुंसक भयौँ। टेक केयर भन्ने छोरा पायौँ, तर लट्ठी टेकाउने छोरा छैनन् के यो देशमा।
तपाईँले राम्रा मान्छेलाई गरी खान दिएनन् भन्नुभयो, कुन कुन हुन्थ्यो राम्रा मान्छे सुनाइदिन मिल्छ?
धेरै छ, धेरै छ, धेरै छ, होइन?
भन्नुहोस् दुई चारजनाको नाम, को को रहेछन्?
उदाहरणका लागि अब हाम्रा भर्खरैका रविजी, बालेन, हर्क, होइन, एउटा नयाँ आवाज ल्याइराखेको थियो नि त। जर्मनले तपाईँको नेपाल सरकारलाई दुई दुईचोटि दिएको लोन होइन, ऋण माफी गरे पनि किन यो गरिबलाई दिएको 20 लाखसम्म ऋणलाई माफी दिउँ भन्ने एउटा सही विचार थियो नि त, होइन? माटोको माग थियो, आवाजको माग थियो दुर्गा प्रसाई, होइन? एउटा रवि गृहमन्त्री भइसकेको मान्छे हो, एउटा यिनीहरूको प्रत्येक भ्रष्टाचारीहरूलाई समात्छु भनेर हुक मात्रै लाउन खोजेको थियो नि त, उसलाई खुट्टा तान्नु। प्रत्येक स्वतन्त्र व्यक्तिलाई आज होइन एउटा न एउटा अभियोग लगाएर जेल हाल्न खोज्नु। आज कुनै पनि स्वतन्त्र व्यक्तिको छविलाई चाहिँ दाग लगाएको छैन र उसको चरित्र हत्या गर्न खोजेको छैन यो सरकारले। किन चरित्र हत्या गरिन्छ राम्रा व्यक्तिहरूको लागि? यही नै मेरो प्रश्न छ।
तपाईँले राम्रो व्यक्ति भन्दै गर्दा सिधै रवि लामिछानेतिर तिर हान्नुभयो राम्रो भनेर। यति बेला रवि लामिछानेले सहकारीमा मकै पोलेर विभिन्न जेलादारी मजदुरी गरेर जम्मा गरेको गरिब दुखी असहाय पीडितहरूको पैसा खाइदिए, त्यसको सन्दर्भमा अहिले उहाँ कारागार चलन हुनुहुन्छ क्या। एउटा त्यो अवस्थामा गुज्रेको मान्छेलाई तपाईँले कसरी राम्रो भन्नुहुन्छ? तपाईँ भिडको पछि हिँड्नुहुन्छ?
पत्रकार महाशय, होइन, पत्रकार महाशय, तपाईँलाई यसको जवाफ दिउँ होइन।
तपाईँ भिडको पछि लाग्नु भएको हो?
बालेनभन्दा चौखण्डा बढी, उहाँ के रविभन्दा चौखण्डा बढी दोषीहरू त आज खुल्लामा छ नि त, होइन? संसद बनेर बसे।
अरू खुला भयो भन्दैमा के रवि लामिछानेलाई पनि खुलै छोडिदिनु पर्ने भन्नु खोज्नु भएको हो?
होइन होइन होइन, त्यो होइन, कारबाही सबैलाई हुनु पर्यो, तर रविलाई मात्र किन?
के हो त?
मेरो प्रश्न यहाँनिर छ कि रविलाई मात्र किन? धनराज थिए, ऋषिकेश थिए, यस्ता थुप्रै थिए नि त। रविको पनि बाउ थियो नि त, के राई रे, जीबी राई, खै?
त्यो त अरू क्युमा होला नि त, कारवाहीको दायरामा होला नि त।
अनि रविलाई मात्र पत्रकार महाशय, रविलाई मात्र किन? प्रश्न त्यहाँ के अरू केमा होला रे, होइन? रविलाई मात्र किन? प्रश्न यहाँनिर छ कि सबैलाई गर्नुपर्छ नि त। Law should be equal for everyone. कानुन सबैको लागि बराबरी छ भने संविधानमा लेख्ने, कार्यान्वयन नगर्ने।
सबैलाई त भन्नुभयो, रवि सर दोषी अरू कुन कुन हुन् खोलाइदिनुहोस् न त नाम, को को कोलाई हुनुपर्छ, त्यो तिर कहाँ चल्नु पर्थ्यो?
मैले प्रत्येक भ्रष्टाचारीहरूलाई आज किन के अरे यो तपाईँको यो सहकारी सहकारी मात्रै भनेको छन्, यहाँ
सम्पत्ति शुद्धिकरण कुरा छ यहाँ।
सिङ्गो देश बेचेर खानेहरूको सम्पत्ति शुद्धिकरणको हो। धन्यवाद तपाईँको प्रश्नको लागि। आज 22 रुपियाँको चप्पल लाएर काठमाडौँ झरेका होइन, नाङ्गो खुट्टा डोको बोकेर काठमाडौँ आएर पोको बोकेर जान्छु भनेकाहरू होइन, तिनीहरूको सम्पत्ति शुद्धिकरण खै त? 14 वर्ष जेल बसे, जेलबाट चप्पल लाएर बाहिर निस्के, 6 महिना बाहिर निस्केको 6 महिनामा होइन अरबौँको करोडौँको सम्पत्ति कहाँबाट आयो खोइ? त्यसको सम्पत्ति शुद्धिकरण खोइ? अर्का घरमा भाँडा माझेर गोठालो लागेर होइन, मान्छे मारेर जेल पसेर होइन, जेलभित्र राजनीति गर्न सिकेर आज अरबौँको सम्पत्ति कमाउनेहरूको त्यसको सम्पत्ति शुद्धिकरण खै?
हिजो गोठाला भएकाहरूले के अहिले सम्पत्ति कमाउने नआउने भन्नु खोज्नु भएको हो नेता हुँदैमा?
हुनुपर्छ, कमाउनु पर्छ।
के चप्पलै लाएर हिँड्नुपर्ने, खाली खुट्टै हिँड्नुपर्ने भन्ने हो तपाईँको कुरा?
होइन होइन होइन, त्यो होइन, त्यो होइन, सम्पत्ति कमाउनु पर्छ, तर legal way should be a legal way to earn money, not a illegal way to earn money. क्या लिगल वे हुनु पऱ्यो नि, कानुनी राज्यमा कानुनी तरिकाबाट पैसा कमाउनु पऱ्यो। मैले यसरी पैसा कमाएँ भने ट्याक्स तिर्नु पऱ्यो, उसको इन्कम स्रोत खै त के? अनि कसैले इन्कम स्रोतै नदेखि अरबौँको सम्पत्ति कमाउनुलाई केही हुँदैन होइन। कसैको ब्याङ्कमा 50-60 लाख रुपियाँ पैसा भने कहाँबाट आयो भनेर छानबिन गर्ने।
Law should be equal for every human being भन्छ होइन। प्रजातान्त्रिक देशमा प्रत्येक मानिसमा प्रत्येक राज्यको कानुन सबै जनतालाई बराबरी हुनुपर्छ। तर किन छैन, किन छैन? यो कुरालाई पनि तपाईँ महसुस गर्नुहोस् न।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ममाथि अन्याय भयो, मलाई न्याय चाहियो भन्ने सर्वोच्च अदालतसम्म पुगिसक्नु भएको भन्ने कुरा आइरहेको छ। अब सर्वोच्च अदालतले उहाँलाई न्याय दिन सक्ला त? के देख्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, आज लामो समयसम्म होइन, एउटै तपाईँको लामो समयदेखि यो जुन एउटा सङ्गठित अपराधीहरूले देश चलाइराखेका थिए र त्यो तपाईँको एउटा भनौँ न क्रिमिनल एसोसिएसन, भ्रष्टाचारीका एसोसिएटहरूले राज्य सञ्चालन गरेर सम्पूर्ण व्यक्तिहरू चाहिँ सम्पूर्ण निकायमा उहाँहरूले आफ्नो भर्ती केन्द्र गरिसक्नुभयो क्या। तपाईँलाई थाहा छ आज नेपाल प्रहरीमा सिपाहीको पीडा के हो, हलदारको पीडा के हो, असाईको पीडा के हो, सहीको पीडा के हो होइन। आज हुने आइजिबीहरूलाई थाहा नै हुँदैन कि डाइरेक्ट इन्सपेक्टर लडे मात्रै होइन, त्यो पनि मरेर आइजिबी हुन सकिन्छ। त्यही पनि तपाईँको नेता, प्रधानमन्त्री, दाजुभाइ कोही आफ्नो त्यो ठाउँमा छ भने नभए पाइँदैन होइन। अनि आज तल्लो वर्गको पीडा हेर्ने मान्छे नै छैन क्या होइन।
सबैको पीडा हेऱ्यो भने यति भनिदिनुहोस् तपाईँले, कुनै पनि नेताले जनताको सबैको पीडा हेर्ने भने त्यो नेताको रूपमा त आलिसान तरिकाले कसरी जिउन सक्छ भन्नुहोस् न। आफ्नो जीवज्यान अर्पेर आफन्त इष्टमित्र छोडेर कयौँ वर्ष युद्ध आन्दोलन सडकमा घुमिएको मान्छेले बुढेसकालमा अलिकति त खान त खोजिहाल्छ त।
ए बाबा, ए त्यसो भए भ्रष्टाचार गर्नुलाई नै जनता मार्ने, आफू पोसाउनुलाई जनता मार्ने, त्यसलाई
सिधै भन्न त मिलेन नि, म भ्रष्टाचार गर् देश र जनताको लागि गर्छु भनेरै आउने त हो नेता भएर आउँदाखेरि।
अनि त्यस्तालाई मान्ने, त्यस्तालाई प्रोत्साहन सही गर्यो भने, सही गर्यो भने झुन्डाएर मार्ने, टुँडिखेलमा झुन्डाएर मार्ने पत्रकार महाशय।
अनि के गरे त जनता त्यस्तै
आज हेर्नुहोस् त,
कानुन छ, झुन्ड्याएर मार्ने कानुन छ।
अमेरिकाको राष्ट्रपति, भूभू राष्ट्रपति होइन, के अरे जज बुसहरू म्याकडोनल्डमा चाहिँ ह्यामबर्गर किन्न गइराखेको छ, न त गार्ड छ न त स्वतन्त्र केही छ। अमेरिका जस्तो शक्तिशाली राष्ट्रपतिहरू त्यो हो क्या?
डोनाल्ड ट्रम्पलाई केही समय अगाडि गोली हानेको घटना तपाईँलाई याद छैन?
याद छ
हिँडेको छ नि त कहिले, अनि लाग्यो त गोली होइन, घाइते भयो नि।
के भयो त?
पूर्व राष्ट्रपति भइसकेका मान्छेलाई गोली लाग्यो, त्यसै हिँड्यो भन्नुहुन्छ महाशय तपाईँ?
पूर्व राष्ट्रपति भइसके मान्छे जेल पनि गएका थिए नि त, जेल गएर पनि छुटेको। कानुनी राज्य भने त्यो हुनु पऱ्यो नि त, होइन र?
यहाँ पनि के ठुला नेताहरू जेलै गइदिनु पर्ने अब तपाईँहरूको खुसी छाउनको लागि?
ए होइन नि बाबा, अपराधी त बाँच्नु, अपराधी बाँच्नु पर्ने के ठुलो नेता भन्दैमा अपराधीले मान्छे मारे पनि के छुट पाउने त?
ठुला दलका शीर्ष नेताहरू जेल जाँदा तपाईँहरू खुसी हुनुहुन्छ, त्यसो भने उहाँहरूको कर्म त्यस्तै छ भन्नु खोज्नु भएको के हो त?
त्यो होइन होइन होइन, जसले कुकर्म गर्छ नि त्यो ठुला होस् सानो होस्, कुकर्म गरेको कुकर्मको सजाय भोग्नुपर्छ कि। आज नेपालमा ठ्याक्कै के भएको छ भने जेलमा गएर तपाईँ साँच्ची नै अपराधीहरू हेर्ने हो भने तपाईँको 88% निर्दोष व्यक्तिहरू मात्रै कारागारमा छन्। जम्मा 12% मात्र दोषी मानिसहरू मात्रै कारागारमा छन्।
कारागारमा बसिरहेको।
88% निर्दोष भरिया होइन, तपाईँको भात खान नपाएर ए बाबु त्यहाँसम्म लग्दैन तँलाई दुई रुपियाँ दिन्छु भनेका भरमा बस्ने भरियाहरू मात्रै जेलमा छन्। ठुला माफियाहरू खोइ
अब रवि लामिछानेले सर्वोच्च अदालतबाट न्याय पाउने अवस्था कति देख्नुहुन्छ तपाईँले?
झिनो
अनि न्यायालय त कसैको दबावमा प्रभावमा रहँदैन भनिन्छ नि,
कसले भने, कसले भने?
सुन्नु भएको छैन तपाईँले?
त्यसो भए त तपाईँको जिल्ला अदालतले ढल्टीमा ढलौटीमा छोडिसकेको थियो होइन, ऊ भाग्दैन भने निश्चित थियो, भागेको पनि थिएन होइन, उसलाई थुनामा किन राख्नु पर्थ्यो?
हो, रवि लामिछानेले म भोलि खोल्छु भनेर किन त्यसरी कराउनु पर्थ्यो?
हो
खोल्ने कुरा खोलिदिइहाल्यो अब त सिद्धिहाल्छ त त्यहाँनिर। भोलि खोल्छु पर्सि खोल्छु भन्ने हो त, त्यस्तो कुरा जनतालाई एकदम सरप्राइज किन दिने?
हो अनि हो
एकैचोटि खोल्नु पर्थ्यो नि त खोल्ने कुरा, किन खोलेनन्?
गल्ती गरेँ होइन, भोलि सुन्नु न, भोलि खोल्छु भने होइन, उनीहरूलाई निन्द्रा लाग्यो नि, डरले रातारात समाते।
स्टन्टबाजी गर्ने
रविले गल्ती त्यो गरे, बोल्न हुन्थेन। रविजी तपाईँ धेरै बोल्नुभयो हो
कि बोल्नै हुन्थेन? बोलिसकेपछि त्यो बोल्दा बोल्दा त्यहाँ खोलिदिएको भए त मिडियाले खिचेर सार्वजनिक गरिसक्थ्यो त, जे बोल्थ्यो बोल्थ्यो त। भोलि खोल्छु पर्सि खोल्छु देखाउँछु भनेपछि रहन्छ त। अनि
त्यो उहाँको ग्रह दशा। मैले तपाईँकै मिडियाद्वारा भनेको थिएँ नि, दुईजना व्यक्तिको मृत्यु अवश्य छ भनेर। के किन पाइँदैन?
त्यसरी बोल्नु पाइन्छ?
जीवित मानिसलाई लास बनाउँछ भनेको थिएँ मैले। दर्शकवृन्द, पत्रकार महाशय, तपाईँहरू पनि काटेर टुक्रा मात्रै नहाल्नुहोस् क्या, दर्शकहरूले पनि फुल भिडियो हेर्नु पर्यो।
होइन, अब गाली गर्नु पऱ्यो कि ए गालीको वर्षा थियो के।
फुल भिडियो त टाइगर गर्नुपर्छ।
आज भयो त जीवित लास बनाउँछन् भनेको थिएँ नि त मैले, जीवित लास भएन
तपाईँलाई जति गाली गरे पनि अलिकति मनमा दुख्दैन कतै कहीँ कतै बोलेको कुरामा?
बालै भएन सत्य जे बोलेको त्यो ढुङ ए होस् न, धन्यवाद।
गालीको ओहिरो छ त तपाईँलाई, लाखौँ जनताले गाली गर्नु भएको छ।
सत्य बोल्नेलाई गाली दिनै पर्छ त। आज ढुङ्गाले लेखे बराबर भयो नि त, ढुङ्गाले लेखे बराबर भयो। 84मा पनि चुनाव हुँदैन, यो पनि लेखेर राखेको छ। गाली गर्ने गरेन हो जनता गाली गर, तर मेरो शास्त्रले झुट बोल्दैन, सत्य बोल्छ, सत्य बोल्छ। प्रचण्डलाई पितृदोष छ भनेको थिएँ, एक वर्षभन्दा सरकार टिक्दैन भन्थ्यो, 27 गते 27 गते गयो, रवि 4 महिना भन्थ्यो 4 महिना, यिनीहरू दुइटा मृत बनाउँछन् भने मृत भयो।
रवि लामिछाने सत्ताका लोभी हुन्, सत्ता र शक्तिका। दुई दुई पटक गृहमन्त्री हुने उनलाई जनताले म्यान्डेट दिएको थियो
त्यही भएर त जेल गए त, त्यही भएर त जेल गए त। नजाऊ भने त हो नि हामीले, तिमीलाई ग्रह छ दशा छ नजाऊ होइन, तिमी नगर भन्दाखेरि अब उहाँले पनि के पनि नयाँ नयाँ जोस आवेश होइन, अब भ्रष्टाचारीहरूलाई हुक गरे होइन। उहाँको एउटा भिजन चाहिँ राम्रै पनि हो, किनभने उहाँले चाहिँ त्योमा गएर अपराधीहरू चिन्छु र उहाँहरूलाई हुक लाएर यसलाई क्लिन गरेर आफ्नो पार्टीलाई चाहिँ 84मा चाहिँ भनेको थियो। तर मैले रविजी
आफ्नो पार्टीलाई कि देशलाई?
अब आफ्नो पार्टीलाई ग्रो गरेर देशलाई राम्रो गर्छु भन्नुभएको थियो उहाँले होइन। मैले रविजी तपाईँ थोत्रो बस चढेर गन्तव्यमा पुग्न सक्नुहुन्न होइन, यो व्यवस्था ठिक छ भनेर नहिँड्नुहोस् होइन, यो व्यवस्थाले तपाईँलाई गन्तव्यमा पुर्याउँदैन, तपाईँ दुर्घटनामा पर्नुहुन्छ रविजी होइन, तपाईँको योग पनि यो छ, यो गर्नुहोस् भन्दाखेरि उहाँ अब उहाँलाई पनि अलिकति धार्मिक कुराहरू चाहिँ पचेन कि होइन। त्यही बेलामा समयमा बुद्धि पुऱ्याइदिएको भए आज यो अवस्था आउने थिएन। यति
राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य पनि अन्यल देखियो यसको।
होइन। रविजी I slot, हिम्मत भएको मान्छे हो, हिम्मत भएको मान्छे हो,
यति छिटै 20-21 सिट ल्याउनु भयो, सफल हुनुभयो।
हिम्मत I slot. Raviji तपाईँ जस्तो जीवित नेताहरू यो देशमा चाहिन्छ। स्लट होइन, स्लट छ, हिम्मतवाला हो, एक्टिङ गर्नु भएन, त्यत्रो दिन कस्टडीमा बस्नुभयो होइन, प्रेसर हाई भएर मर्न लाग्दा पनि हस्पिटल जानु भएन, अहिले पनि बिचरा एउटा शून्य ठाउँमा राखिएको छ अरे होइन, जीर्ण कारागारमा, त्यही पनि बसिराख्नु भएको छ
भन त समुद्र लसी बस्नु परिहाल्यो।
होइन। उहाँले चाह्यो भने सुविधाजनक हस्पिटलमा पनि बस्न सक्नुहुन्छ। मात्रै धेरै धेरै ठुला ठुला व्यक्तिहरू नेपालमा हस्पिटलमै 2 वर्ष 4 वर्ष कैद बिताएर घर छुट्नेहरू पनि छन् भने रविले किन नपाउने?
अनि रवि गृहमन्त्री हुँदा जीबी राईलाई समाउन पहल नभएको हो कि खोज्दा खोज्दै नभ्याइएको हो कि नभेटिएको हो कि यो लुकाइएको हो कि हो यो तमासा?
होइन होइन, यस्तो जीबी राई कुन पार्टीका भनेर त आज तपाईँहरूको पत्र पत्रिका मार्फत
जुन पार्टीमा नि रवि त गृहमन्त्री थिए नि, त्यति बेला के भयो?
हो त हो, ठ्याक्कै तपाईँलाई रविले पाइन्ट पाएको यो ठाउँमा छ भनेर त्यहाँको सरकारलाई पत्रचार पनि गरिसकेका थिए।
एक्सन र रिजल्ट गरेका थिए।
हो, सुपर्दै सन्धि नभएका कारण रविले भनेको थियो त होइन, सुपर्दै सन्धि नभएका कारण हामी नेपालबाट प्रहरी पठाउँछौँ, तपाईँ समात दिनुहोस् र हामीलाई ह्यान्डओभर गर्छौँ। यहाँ पत्र पत्रै गएको थियो, कता जीबी राई आएपछि हामी पनि तानिन्छु भनेर यहाँ ठुला माछा त जीबी राई भन्दा पनि ठुला माछा त यहीँ छन् नि त सिंहदरबारमा, उहाँहरू तानिन्छु भन्ने डरले रविलाई नै भित्र हाले।
अदालतले फैसला गर्ने भनेको भिडलाई हेर्ने होइन, भिड हेरेर फैसला गर्दैन,
त्यो मलाई राम्रोसँग जानकारी छ।
तथ्यमा टेकेर फैसला गर्ने कुरा हो। रवि राई हाई हाई भनेर किन जनताहरू कुर्लिरहेछन् सडकमा?
पत्रकार महाशय, पत्रकार महाशय, पत्रकार महाशय त ओ तपाईँलाई ठ्याक्कै बुझाइदिउँ।
के तमासा हो यो? रवि एक्लै काफी पल्ला भारी छ नि त यिनीहरूको लागि, छैनन् माफिया भ्रष्टहरूको लागि।
पत्रकार महाशय अदालतमा गएर अदालतको दृश्य हेर्नुभएको छ, एउटा नारीले तुला लिएर आँखामा पट्टी बाँधिराखेको हुन्छ नि होइन, होइन पट्टी बाँधिराखेको हुन्छ नि, त्यो पट्टीमा के हुन्छ थाहा छ तपाईँलाई?
के हो,
इक्वल ब्यालेन्स हुँदैन क्या, एउटा तल एउटा माथि हुन्छ क्या।
किन हो त?
किनभने न्यायालयले कहिले पनि देख्दैन, कागजले जे प्रमाण दिन्छ होइन त्यसलाई चाहिँ प्रमाण भनेर हामीले हेरिन्छ होइन, न्यायालयको आँखा हुँदैन है, न्यायालयको आफ्नै विचार हो, त्यही हो। अब राज्य पोलिसी, राज्य सत्ताले जे प्रमाण बनायो, जे कागजमा लेखिदियो होइन, न्यायालयले त्यही पढेर फैसला दिनुपर्ने हुन्छ कि। तपाईँहरूकै लोकप्रिय मिडियाबाट मैले पटक पटक भनिसकेको थिएँ, रविलाई यसरी जाल बुनिसकेका छन् होइन, जिउँदो लास बनाइसकेका छन् होइन। त्यसैले कानुनी प्रशस्त कानुनी त्यहाँ मार्गहरू छ जसले रविलाई के अरे एउटा कैदी बनाउँछ, अपराधी बनाउँछ, किनभने त्यो लेखेर गर्ने हो क्या, प्रमाण चाहिँदैन के।
रवि गृहमन्त्री हुँदा गरिब दुखीहरू पनि माइती गर्न सडक आन्दोलनमा उत्रिएको तपाईँलाई याद छ?
ब्याज
कतिपय अवस्थामा चार्ज गरियो नि, त्यहाँ
गरियो, हामीलाई पनि चार्ज गरियो
गरियो। त्यो न्यायोचित थियो? किन गरियो, किन गरियो भनिदिनुहोस् जनतालाई।
थिएन। यस्तो रवि भर्खरै एउटा गृह मन्त्रालयमा
भर्खर कुरा छोडिदिनु, त्यतिको अनुभव बुझेको मान्छे भर्खरै भन्ने कुरै छैन नि।
सुन्नु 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 सुन्नुहोस्, कतिपय देशका तपाईँ
कि गृहमन्त्रीको आदेश आउन नपाउँदै अथवा त्यहाँ प्रहरी प्रतिनिधिबाट त्यो भएको हो उसलाई सिद्ध्याउनको लागि?
राइट हो राइट, यो देश जस्तो त्यो सिस्टमले चलिराखेको थियो। किनभने यो प्रहरी प्रशासनलाई त गृहमन्त्रीले भनेको आइजिबीसँग समन्वय गर्ने हो, आइजिबीले तल्लो मार्गलाई दिने हो। कहिले कहिले पत्रकार
किन आइजिपीले गृहमन्त्रीको आदेश लिनु पर्दैन?
कसले
ठुल्ठुला चार्जहरू गर्दा गृहमन्त्रीको आदेश लिनु पर्दैन?
पर्दैन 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 पर्दैन, गृहमन्त्रीसँग समन्वयमा के होइन होइन, वर्ष नै समन्वय गर्नु पाउँछ होइन।
त्यत्तिकै बर्साउन पाइन्छ जनताको ढाडमा?
तपाईँको कहाँ कसले गोली ताकिरहेको छ अनि गृहमन्त्रीलाई फोन गरेर फल्नालाई गोली हान्नु भनेर आइजिबीले सोध्छ भने तपाईँ के कुरा गर्नुहुन्छ?
त्यो त वाकेटकी हुन्छ, तुरुन्तै यहाँनिर यस्तो हुन लाग्यो के गरौँ भने त आदेश हुन्छ नि। त्यहाँ
नेपालका प्रधानमन्त्रीहरू तपाईँको मोबाइल स्विच अफ गरेर बस्छन्, कुन चाहिँ गृहमन्त्रीसँग वकिटकी हुन्छ? तपाईँ गृह मन्त्रालय चिन्नु भएको छ पत्रकारमा
गोली चलाउँदा प्रमुख जिल्ला अधिकारीले अनुमति लिनुपर्छ। यो युद्धको समय हो, यो सङ्कटकाल हो देशमा, तुरुन्तै चार्ज गर्नलाई
हो? त्यहाँ सुन्नुहोस् न, भिडभाड भए हान्नु भनेर पहिल्यै आदेश दिइसकेको हुन्छ क्या, लिनै पर्दैन क्या।
यो पहिले आदेश आइसकेको हुन्छ।
भिडभाड भए ठोकिदिनु भन्ने आदेश हुन्छ होइन। अनि हजुर भिड नियन्त्रण गर्न सकिएन ठोकिदियो आदेश हुन्छ, सिद्धियो त। ए बाबा, नेपालमा नि तपाईँको यदि कसैलाई अपराधी दोष गर्नु पर्यो भने पत्रकार महाशय, अहिले तपाईँ यहीँ बसिराख्नु भएको छ नि, तपाईँलाई ट्याक्कै लगेर समातेर लगेर थुनिदियो भने होइन, फल्नासँग यो भेट्यो भनेपछि सिद्धियो के, सिद्धियो के,
तपाईँले योभन्दा अगाडि अहिलेको व्यवस्था रहिरह्यो भने रवि र दुर्गाको मृत्यु अवश्य भन्नुभयो, विभिन्न ठाउँबाट गाली खानुभयो, लाखौँ जनताले गाली गर्नुभयो।
के चाहिँ भएर
अहिले हेर्दाखेरि परिस्थिति त्यस्तै त्यस्तै देखिन आयो।
त्यस्तो त्यस्तै भइसक्यो त।
अब तपाईँले भनिदिनुहोस्, अब यहीँबाट भनिदिनुहोस्, यो सेभ गरेर पनि राख्छौँ हामीले, रवि कति समय निस्किनुहुन्छ भन्न सक्नुहुन्छ?
के
रवि कति समयमा निस्किन सक्नुहुन्छ? अब के निस्कनुहुन्न? खुलाउनुहोस्, रविको भविष्य भविष्यवाणी गर्नुहोस्।
रविजी होइन, समय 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 नतोकौँ होइन, किनभने मेरो मुख अलिकति यो छ, मैले जे देखेको छु त्यो भन्यो भने ठ्याक्क ठ्याक्कै पुग्छ होइन। अनि त्यो भएर यो अशुद्ध नबोलौँ होइन, गाह्रो छ, यसरी बुझौँ है प्लिज, गाह्रो छ।
गाह्रो छ निस्किने, केही सहज बनाउन सकिन्छ? अध्यात्मको क्षेत्रबाट केही तपाईँको वेबहरू पठाएर, केही तान्त्रिक विधिहरू गरेर?
हेर्नुहोस्, संसारमा कतिपय कुराहरू असम्भव नभएको होइन, असम्भव छ, तर एक्लैले सम्भव हुँदैन कि।
कतिजना चाहियो तपाईँलाई?
I can't होइन, we can.
कतिजना चाहियो तपाईँ जस्तो धर्मगुरुहरू? बोलाउनुहोस्।
कहाँ यहाँ धर्मगुरुहरू त अब कोही ढुङ्गा हान्न जान्छन्, कोही ढ्याङ्गो ठोकेर मेरो फोन नम्बर यति हो, अन्त नजाई म कहाँ आइजो भन्छन् होइन। अब यहाँ दाम कमाउन बसेका धर्मगुरुहरू साँच्ची नै धर्म गर्न र नाम कमाउन बसेका धर्मगुरुहरू भए होइन, धेरै पनि चाहिँदैन,
के पूजापाठ विधि नै गर्नुपर्ने हो यो? कतिजना चाहियो? सङ्ख्या खुलाइदिनुहोस्।
कतिजना पनि चाहिँदैन। तपाईँको 20-21 जना टिम बसेर होइन
टिम बसेर उहाँको रिहाईको लागि पूजापाठ आराधना गरे हुने सम्भावना छ।
आराधना गरिदियो भने हुन्छ होइन। अनि एउटा कुरा, रविजीले त्यो छुट्नको लागि सबै धर्मगुरुहरूले गरिदिनको लागि त उहाँले हिन्दू राष्ट्रको लागि पनि बोलिदिनु पर्थ्यो होइन, धर्म संरक्षणको लागि पनि बोलिदिनु पर्थ्यो हो होइन।
अब त भित्र कहाँबाट बोल्ने? अहिले आएर अश्लील कुरा नगरौँ न।
हिजो खुल्लामा पनि उहाँले त्यो पनि बोलिदिनु भएन।
अहिले उहाँले भित्र बोल्न चाहेर पनि बाहिर आउँछ त त्यो आवाज जनताबाट।
हो त्यो नचाहेर हो होइन। अब त्यो धर्मगुरुहरू सबैले बुझेका छैनन्, सबैले मैले जति उहाँलाई प्रिय नगर्लान्, सबैले माया नगर्लान्। म त सबैलाई बिन्ती गर्छु, तपाईँलाई म केही क्लिपहरू पनि दिउँला होइन, यो देशमा सुशान्ति आओस् भनेर मैले दक्षिणकाली मातामा गएर पूजा गरेर थुप्रै मेरा भक्तजनहरूसँग परेवा उडाउनेदेखि लिएर सारा कामहरू गरिसकेँ। मैले त्यति कार्य नगरेको भए नि सायद यिनीहरू सुट एन्ड साउट हुन्थ्यो होला। अन्तिम इच्छा त सोधेको थिएँ, त्यति चाहिँ रोकिदिएँ मैले।
त्यति चाहिँ रोक्नुभयो तपाईँले, त्यति चाहिँ रोक्नु भयो। केही समय अगाडि राजा पोखराबाट काठमाडौँ एयरपोर्टमा अवतरण गर्नुभयो। त्यहाँ सरकारले भनेअनुसार 10-15 हजारको उपस्थिति थियो, जो राजा पक्षले भनेअनुसार लाखौँ लाख थिए जुन जनताहरू। राजालाई च्याप्प समातेर नारायणहिटीमा लाने, सिरपेच पहिराइदिने, कसले के गर्छ भनेर दुर्गा प्रसाई टुक्रिन्थे। त्यो बेलामा सकेनन्, यता निर्मल निवासतिर तेर्स्याइयो। पछि 15 गतेको आन्दोलनमा नि राजा आज नारायणहिटी लानियो भनेर त्यो खालको एउटा देखियो क्या, कार्यक्रम भनौँ, आन्दोलन भनौँ, जे भनौँ। त्यहाँ बिचरा 3 जना निर्दोष जनता मारिए, प्रहरीहरूले पनि बडो नराम्रो कुटाइ खाए। तपाईँ पनि राजाप्रति केही आस्था भाव बोक्नु भएको, भारत सरकारसँग सँगै पढेको पनि भन्नुहुन्छ तपाईँले।
Of course of course of course of course.
यो पाराले राजा आउँछ नि त भने
आउँछ।
कहिले आउने हो?
यस्तो कार्यशैलीमा गलत हुन्छ होइन। जसरी हिजो माओवादीले होइन 151 सालमा हतियार लिएर 6 जना उठ्दाखेरि यसरी माओवादी आउँछन् र भनेको थियो नि होइन, त्यसरी नै हो। तपाईँको ट्याप्प नारायणीमा समातेर लान्छु भन्नु चाहिँ तपाईँको प्रचण्डले भारतसँग सुरुङ युद्ध गर्छु भन्ने होइन, भारतमै बसेर उ गर्ने भने जस्तो तपाईँको एउटा कानुनी राज्यमा होइन, त्यो उहाँलाई नारायणीमा लगेर राखेर मात्रै राजा हुँदैन नि, त्यहाँ त कानुनी रूपमा राजा बनाउनु पर्छ होइन।
त्यो के हो? हो। अनि दुर्गा प्रसाद जतिको व्यक्तिले यस्तो फितलो कुरा गर्ने हो, फितलो भएन भने यो
होइन होइन, त्यो सुन्नुहोस् न, अलिकति हुलमा भाषण गर्ने समयमा होइन उग्र भाषा, दुर्गा प्रसादले त पटक पटक भनिरहेको थियो म पढी लेखेको होइन होइन, मलाई त्यसरी मिलाएर भन्न आउँदैन होइन, त्यो पनि उहाँको ठाडो भाषामा भन्नुभएको होला।
ठाडो पनि कति ठाडो हो भने क्या, कस्तो ठाडो बोल्ने हो उहाँ, शब्द चयन त अलि मिलाएर गरिदिए हुन्थ्यो।
तर उहाँलाई राम्रोसँग थाहा छ यो व्यवस्था त्यो भनेको उहाँले व्यवस्था परिवर्तन गर्छु भनेको, तर व्यवस्था परिवर्तन गर्नु अगाडि नै उहाँको अवस्था नै परिवर्तन गरिदियो राज्यले, त्यो नै दुःखद भयो।
अनि जुन काठमाडौँ एयरपोर्टमा राजा अवतरण भएको लगत्तै प्रेसमिट राखियो, तपाईँलाई स्मरण पक्कै छ।
हजुर हजुर,
प्रेसमिट राखिसकेपछि के भनियो भने दुर्गा प्रसाई एक्लैले राजा ल्याउने यत्रो माहौल तताएको, मैले नाम भन्न चाहिनँ, अन्य पार्टीका व्यक्तिहरू सायद राप्रपामै आबद्ध नेताज्यूहरूलाई भन्नुभएको होला उहाँले, अरू अहिले क्रेडिट खानलाई पछि लागिरहेछन् भन्नुभयो क्या, म एक्लै काफी थिएँ भन्नुभयो। 15 गतिको आन्दोलनमा उहाँ अगाडि बढ्दा भागाभागको स्थिति सिर्जना भयो, के मजा भयो त आखिर? के राजाले पनि खुट्टा छोडिदिएको हुनु भने दुर्गा प्रसाईलाई अहिले आएर
होइन राजाले अब तपाईँले ठ्याक्कै राजालाई प्रसङ्गमा जोड्नुभयो।
के हो त?
राजाले न त कसैको खुट्टा समातेका छन् होइन, न त कसैको खुट्टा छोडिदिएका छन्। हेर्नुहोस्, राजा सबैको साझा हुन्छ है। तपाईँलाई राम्रोसँग सुन्नुहोस्, कुनै वक्तव्यमा राजाले म आउँछु, मलाई यसरी पेच लगाइदेऊ, मलाई राजा बनाइदेऊ भने जहाँ राजा गए पनि ए राजा तपाईँ आइदिनुहोस् मलाई बचाइदिनुहोस्, तपाईँ आइदिनुहोस् मलाई बचाइदिनुहोस् भने हो नि त होइन।
खै त भनेर खै त अलिअलि मान्छे उफ्रिँदैमा राजा आउनुहोस् भनेर राजाको पक्षमा मान्छे उफ्रिँदैमा खै त
ओ होइन होइन होइन, जनतालाई मैले के भनिराखेको छु नि बारम्बार होइन, हो तपाईँहरूले राजालाई पनि, तपाईँहरूले राजालाई बिगार्नुभयो, उस्ताउनु भयो कि जहाँ जाँदा पनि राजा आऊ, सुन्नुहोस् मेरो कुरा, जनताले हो यो जनतालाई गाली गर्नुपर्छ है।
राजालाई जनताले उक्सायो कि जनताले
सुन्नुहोस्, यो एउटा तपाईँहरूले बुझ्नै पर्ने कुराहरू है, जहाँ जान्छ सुन्नु, होइन होइन, तपाईँ यथार्थ साथ तपाईँ
राजाको वक्तव्यले बिगारेको हो क्या? तपाईँ झुट नबोल्नुहोस् न यहाँनिर। म तयार छु नेतृत्व लिन भन्नुभयो नि त राजाले, बोल्न मिल्छ
तपाईँ कस्तो कुरा गर्नुहुन्छ, जहाँ जाऊ
के गरेर देखाउनु पर्यो नि त, के आएर देखाउनु पर्यो क्या गुरु?
तपाईँ कुरा बुझ्नुहोस् न पहिला होइन, जहाँ जाँदा पनि राजालाई छेक्ने, हुल बाँध्ने होइन, जहाँ सुन मेरो कुरा सुन्नुहोस् न, ए shut your mouth and listen to me होइन, पहिला मेरो कुरा सुन्नुहोस् होइन।
राजाका नजिकका मान्छे होला नि त छेक्ने, भन्नुहोस्।
जहाँ जाऊ त्यो भिडले राजा हौ देश बचाऊ, राजा हौ देश बचाऊ, साँच्चीकै तिमीहरूले राजा हौ देश बचाऊ भने ल ठिक छ नि त, तिमीहरू साथ देऊ होइन, साथ दिएपछि म आइदिन्छु भने हो नि त होइन। अनि आज राजा हौ देश बचाऊ, राजा हौ के अरे देश बचाऊ भन्ने जनताहरू कहाँ गए के, कहाँ गए?
कहाँ गयो अब भन्नुहोस्।
हो म उहाँहरूलाई खोज्दैछु नि त, हामी त यहीँ छौँ, हामी त तपाईँहरूको अगाडि बोलिरहेको थियौँ, हिजो पनि हामी बोलेको थियौँ, कहीँ ढुङ्गा हान्न गएका थिएनौँ, कहीँ लट्ठी हान्न गएका थिएनौँ। हामीलाई हिन्दू राज्य चाहिन्छ, बौद्धिक सनातन हिन्दू राज्य चाहिन्छ, जस्तो हाम्रो संस्कृति परम्परा छ त्यसलाई जीवित राख्नुपर्छ होइन।
अनि राजा आऊ भनेर त्यो आन्दोलन भनौँ त 15 गते कार्यक्रम भनौँ, कोही पेटीकोट साडी बोकेर दौडिया छन्, कोही फलफुल बोकेर दौडिया छन्, त्यसरी पनि राजा आउँछ?
होइन, आउँदैन आउँदैन।
के गरे
के गरेको होइन, यस्तो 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 तपाईँ
भाट भटिनीबाट फलफुलै बोकेर हिँड्नुपर्छ त भने त्यो दिनमा। नखाए के बिग्रिन्छ, एक दिन नखाँदा के बिग्रिन्थ्यो? बदनाम भएन भने
अब सुन्नुहोस् न, चोरलाई होइन किन चोरिस्, नचोरे तेरो के बिग्रिन्थ्यो होइन, आज एक दिन त मागेर खान पाए पनि खाएको भए पनि हुन्थ्यो भनेको प्रश्न जस्तो नसोध्नु।
भनेपछि आन्दोलनको दिनमा बेला यही हो भनेरै त होला होइन फलफुल।
यस्तो यस्तो त्यहाँ विभिन्न विभिन्न मिडियाहरूले विभिन्न समुदायहरूले प्रत्यक्ष छानबिन गर छानबिन गर भन्ने छ, त्यहाँ घुसपेट भइराखेको छ भन्ने कुराहरू भइराखेको छ भने घुसपेट अवश्य थियो, त्यो छानबिन गर्नु पर्यो होइन। किनकि तपाईँहरूले बुझ्नै पर्ने कुरा के छ भने एउटा कुरा समाजवादीको र माओवादीको पनि त्यो दिन प्रोग्राम थियो अनि जुन कुरा
शान्तिपूर्ण थियो है, शान्तिपूर्ण थियो। यहाँ टुँडीखेलमा थियो प्रोग्राम, म पनि गएको थिएँ त्यहाँ, अट्टाइ नअटाइ थिए।
सुन्नुहोस्, म भन्दैछु त होइन, त्यो एउटा भिडले के भन्छ नि, त्यो प्रोग्राममा आएका जुन यतापट्टिका मानिसहरू थिए नि, ती नै व्यक्तिहरू थिए जुन चाहिँ भाटभटेनी हान्ने र उता जलाउने। राजावादीहरू त खालि तिनकुने मात्रै थिए, कसरी भाटभटेनी पुगे, कसरी जडीबुटी पुगे, सोच्नै पर्ने कुरा है यहाँ।
पुलिसले छेकेको पो थियो कि बाटोमा, त्यो भएर त यता आउनु नभ्याएर उता पो उ गरे कि क्षति पुर्याए कि।
अनि तिनकुनेमा त्यत्रो मान्छे थियो र असुर ग्यास हान्ने भने हो, यो कुरा मिल्दो जुल्दो भएन। त्यसैले सत्य तथ्य छानबिन आयोग हुनु पर्यो, दोषीलाई कारवाही गरिनु पर्यो, सत्य निरूपण आयोगबाट सत्य तथ्य छानबिन हुनु पर्यो भन्नुको कारण यो हो के।
राज्यले भनिसकेको थियो त, राजाको उक्सावटमा दुर्गा प्रसाई र राजा कारण यत्रो क्षति भयो, यत्रो मान्छे हताहत भएको छ, अब जिम्मा चाहिँ राजा ज्ञानेन्द्र र दुर्गा प्रसाई लिनुपर्छ भन्ने कुरा खुलासा गरिसकेपछि त राज्यले दुर्गा प्रसाईलाई त हतकडी नै लगाइसक्यो राज्यले।
कसरी सुन्नुहोस्,
अब राजाले के एउटा कुरा भनिदिनुहोस् कि राजाले यति भनिदिनु पर्यो क्या, मैले जनता ओर्लियो भनेर आएका हुन्, यसको जिम्मा म लिन्छु भन्न पर्यो कि मेरो नाम लिएर कोही पनि चाहिँ सडकमा नआउनु है, तिम्रो आउनु बित्तिकै क्षति हुनेमा जीव ज्यानको हताहत भयो, जनतालाई मर्का पर्यो, राजा किन बोल्न सक्दैन?
अब सुन्नुहोस् न,
मौन बसेर हुन्छ यहाँ, मौन बस्ने भित्रभित्र भुसमा आगो लगाइदिने हो राजा चाहिँ।
पत्रकार महाशय नारायणघाटको साउको पैसा तिर्न नसकेर होइन नेता बनेको राजा होइन कि, होइन? राजा फाल्टु कुरा गर्दै होइन, बाटोमा हिँड्दै होइन, भट्टीको रिबन काट्दै हिँड्ने राजा होइनन् क्या। राजा सबैका राजा हुन्। राजा बेलामा बोल्दैछन्, नयाँ वर्षको वक्तव्य निकाल्दैछन्, यिनीहरूको मुटु र ढ्याङ्ग्रो काम्दैछ,
पशुपतिनाथले तपाईँ हाम्रो कल्याण गरून् भनेर मात्रै हुन्छ गुरु।
हो कल्याण गर्दैछन्। 1 गतेको नयाँ वक्तव्य निस्किँदैछ, वक्तव्यमा यिनीहरूको मुटु काम्दैछ होइन।
राजाको खर्बौँ सम्पत्ति के को लागि? दिनमा 500 हजारले त खान पुग्छ होला त, बाँडिदिए हुँदैन भने 50% सम्पत्ति गरिब दुखीहरूलाई घरबार विहीनहरूलाई बनाइदिए हुँदैन गुरु। यो सन्देश पुर्याइदिनु न तपाईँले पनि दरबारसम्म, गरिबहरूलाई पनि सरकारले त हेरेन हेरेन राजा तपाईँले गरिदिनु भनेर यसो सुझाव दिनु मिल्थ्यो नि।
किन राजा होइन, राजाले त हिजो राज संस्थाले त यो सिकाइराख्यो भने त नेपाली किन सिकाएन?
के सिकायो?
आज म सुन्नुहोस्,
मेरा बाबाले हिजो पनि कृषि गर्थे, आज पनि त्यही कृषि गरे नि त।
ए तपाईँ अब तपाईँहरूले बुझ्नै पर्ने कुरा के छ भने राज संस्था भनेको त राज संस्था त्यो बेलामा कस्तो थाहा छ?
अब त परिवर्तन भयो।
दोस्रो विश्वयुद्ध महामारीबाट भर्खर उत्रेको बेलामा, उत्रिएपछि होइन, जब यो देश के अरे एउटा विश्व सङ्गठन बनेर विश्व विकासको वृद्धिको संरचना आउने बित्तिकै त शासन सत्ता त यो दलहरूको हातमा आयो नि त होइन।
राजाले 3-4 वर्ष चलाउँदा राम्रोसँग गरेर चाहिँ देशलाई काया पलट गरिदिएको भए त राजा अब जिन्दाबाद भनेर जनताहरू त ओर्लिन्थ्यो होला नि त। किन गणतन्त्र, किन चाहिँ बालेन, हर्क, रवि, गोपी किन पछि लाग्थ्यो होला नि त भने, माओवादीको पछि किन लाग्थ्यो होला नि त?
को होइन, माओवादीको पछि एकचोटि साँच्ची नै यसले के के गर्लान् कि भनेर होइन गऱ्यो भने न एउटा कुरा फेरि सोध्नुपर्छ, 62-63को आन्दोलनमा न त गणतन्त्रको पक्षमा त्यहाँ के अरे कुरा गरेको थियो, राज संस्थाको विरुद्धमा कुरा गरेको थियो होइन, न त सङ्घीयताको बारेमा कि। यो त झुक्काएर दुइटै कुरा झुक्काएर ल्याएको हो नि त। यो कानुनी रूपमा हेर्नुहोस्, तपाईँलाई विभिन्न राष्ट्रको के अरे उदाहरण दिन्छु। जस्तै क्यानाडामा पनि केही समय अगाडि चुनाव भएको थियो, अस्ट्रेलियामा पनि चुनाव भएको थियो होइन। कुन संस्था चाहियो भने जनतालाई सोध्नु पऱ्यो नि। 3जना नेता बसेर युरोपियन युनियनको अमेरिकन एड खाएर चाहिँ त्यो बनाएकोलाई यसलाई जनताले मान्दैन तपाईँ।
अब दुर्गा प्रसाईको टाउकोमा धेरै मुद्दाहरू यति बेला टक्रिएका छन्। दुर्गा प्रसाईको भविष्य के हुन्छ? उहाँ कहिले छुट्नुहुन्छ कि छुट्नुहुन्न भनिदिनुहोस्। कसैले 10 वर्ष लाग्छ, कसैले 5 वर्ष, कसैले पूर्वपक्ष हरेक कुराहरू भन्ने कुरा आइरहेछ।
अब त्यो दुर्गा प्रसादलाई 10 वर्ष जेल हाल्ने चाहिँ यो के अरे नेपालमा कारागार बनिसकेको छैन पत्रकार महाशय होइन।
के हुन्छ यो? किन नभन्ने?
त्यो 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 च्यालेन्ज दिउँला होइन, मेरो भविष्यवाणी पनि फरक जाँदैन।
नभए अर्को निर्माण हुन्छ नि भने।
अहिले त्यो बोल्ने समय आएको छैन होइन। म समयमा तिथिमिति तोकेर यो दिन आउँछ त्यो पनि भनौँला होइन। मैले भनेपछि फरक जाँदैन फेरि होइन।
अहिले त हतकडी नै लाग्यो क्या। तपाईँलाई दुःख लागेन?
स्वाभिमानी मानिस को गर्व लाग्यो, गर्व लाग्यो, हो गर्व लाग्यो, यस गर्व लाग्यो, गर्व लाग्यो,
तपाईँलाई दुःख लागेन? मन गएन? हतकडी हेर्नुहोस् त बिचरा, त्यो ज्यान, त्यो हातमा क्यान्सर सर्भाइभल मान्छे बिचरा, त्यो एक्सर्साइज गर्न नपाए त उहाँको घाउ बल्झिन्छ भन्ने कुरा छ।
गर्व लाग्यो। मृत्युको शैलीमा गएका मानिस हातगढी देखाउँदै होइन गरेर आफै गिरफ्तारी भएका, भागेका होइन, लुकेका होइन, आफै गिरफ्तारी भएका।
त्योभन्दा काम केही भएन क्या हजुर राजाको।
अब हेर्दै जानुहोस्, समय आउँछ होइन, समय आउँछ, समयले बताउने कुरा हो होइन, समयले बताउँछ।
बुढो भयो नि त राजा पनि, अब समय त बताइहाल्छ नि त।
हेर्दै जानुहोस्, 1 गतेको विज्ञप्ति आउँछ आज।
ए विज्ञप्ति आएपछि फेरि मान्छे मऱ्यो त होला नि फेरि, बरु ननिकाले हुन्थ्यो विज्ञप्ति।
त्यो मान्छे होइन, मान्छे जनता मर्छ कि नेता मर्छ होइन, त्यो समयले बताउँछ। पत्रकार महाशय अहिले नबोलौँ है।
त्यो मुटु दह्रो भएको भए त एउटा यत्रो मान्छे मऱ्यो, राजाले
यो सुन्नुहोस्, मुटु दह्रो छ यो वैशाखमा नि, यो वैशाख सुन्नुहोस् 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 न सुन्नुहोस्, वैशाख महिनामा 5वटा सोमबार, 5वटा मङ्गलबार, 5वटा बुधबार छ होइन, अनि त्यसले नै जनाउँछ के हुन्छ भनेर।
के प्रतिक्रिया दिनु पर्दैन, राजाले के बोल्नु पर्दैन यो बेलामा? हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धन्यवाद यस मन्दिरमा आएर के बोल्न दिनुभएकोमा।